यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरूमा नमस्कार। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै विभिन्न प्रकारका सूचनाहरू सबैभन्दा पहिला प्राप्त गर्नको लागि नजिकै रहेको घन्टीलाई क्लिक गर्न पनि नबिर्सनुहोला। ओमिक्रोन भेरिएन्टका कारणले गर्दाखेरि नेपाल सरकार शिक्षा बिज्ञान तथा प्रबिधि मन्त्रालयले देशभरका विद्यालयहरू भोलिदेखि माघ 15 गतेसम्म बिदा गर्ने निर्णय गरेको छ। नेपाल सरकार शिक्षा बिज्ञान तथा प्रबिधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल, मिति 2078 साल 9 महिना 26 गते। हालैका दिनहरूमा कोभिड-19 को सङ्क्रमण तीव्र रूपमा फैलिनुका साथै ओमिक्रोन भेरिएन्टको सङ्क्रमणको समेत पुष्टि भएका कारण विद्यार्थीको स्वास्थ्य सुरक्षा तथा बचावटको विषयलाई विशेष ध्यान दिँदै देशभरका सबै आधारभूत तथा माध्यमिक विद्यालयहरूमा वार्षिक बिदामा मिलाउन हुने गरी यही 2078 पौष 27 गतेदेखि 2078 माघ 15 गतेसम्म बिदा दिने निर्णय गरेको छ। बिदाको उक्त अवधिमा 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई सबै स्थानीय तहमा रहेको स्वास्थ्य चौकी मार्फत खोप लगाउने कार्यक्रम रहेकोले विद्यालयसँग सम्पर्क गरी तोकिएको दिनमा खोप लगाउने कार्यमा आफ्ना बालबालिकाहरूलाई पठाइदिनु हुन सबै अभिभावकहरूमा अनुरोध छ। बिदाको अवधिमा विद्यालयले सिकाइ सहजीकरण निर्देशिका 2077 ले गरेको व्यवस्था बमोजिम विद्यार्थीको सिकाइमा आवश्यक सहजीकरण गर्ने प्रबन्ध मिलाउनु हुन तथा विद्यालय र शैक्षिक प्रतिष्ठानहरूले पूर्वनिर्धारित सेमेस्टर र वार्षिक परीक्षाका कार्यक्रमहरू जनस्वास्थ्य र सुरक्षाका मापदण्डहरू पूर्ण रूपमा पालना हुने गरी जेट आकारमा बसाई व्यवस्था गरी सञ्चालन गर्ने गरी प्रबन्ध गर्न समेत सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको बेहोरा अनुरोध छ। दीपक शर्मा, सहसचिव एवं प्रवक्ता। आजको भिडियो यहाँलाई कस्तो लाग्यो र यो भिडियोलाई तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? नेपाल सरकार शिक्षा बिज्ञान तथा प्रबिधि मन्त्रालयले हालसालै गरेको निर्णयलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला र ओमिक्रोन भेरिएन्टबाट बच्नको लागि तपाईँहरू सबैजना आफ्नो घरमा सुरक्षित रहनुहोला। धन्यवाद।